सुद्धा काट्दिएको हो नि होइन मान्छे?
हजुर, होइन, त्यस्तो
घाँस सुद्धा काट्दिएको हो नि। होइन, खेर होइन, काट्दिएको हो नि त, मान्छेको दुःख बुझेको हो नि त। के हो यो मोलावास भनेको?
आजदेखि पूजा गर्नु हुँदैन के, आजदेखि गर्नु।
ए अब झापामा अहिले सबै मन्दिरका घन्टी चोरे अरे। घन्टी चोरे भनेको घन्टी एलर्जी भएर फ्याँके। घन्टी छैन अहिले झापामा मन्दिरमा।
मैले पनि मेरो मामाबाट धेरै कुराहरू सिक्न पाएको छु र आज यहाँ आउनु भएको छ, अस्तिदेखि आउँछु भन्दै हुनुहुन्थ्यो र मामा।
सम्पूर्ण पत्रकारहरू नमस्कार। खास गरेर यो देशको यस्तो विषम परिस्थिति छ, त्यसमा पनि सिंहदरबार पारी बिचमा बाटो वारिपट्टि यो स्टार बोस क्याब जो सञ्चालनमा आएको छ र यस्तो जुन परिस्थिति छ आज गरिखाने वातावरण छैन देशमा। किनभने हामी त लगानी गर्ने मान्छे हो नि त। सोसियल मिडियामा बसेर अर्कालाई मुख छाड्दै पैसा कमाउने काम त हाम्रो होइन। हामी त लगानी गरेर मेहनत गरेर काम गर्ने मान्छे हौँ। जस्तो मैले पनि 5000 मान्छेलाई रोजगारी दिएको छु झापामा। जस्तो भान्जीले पनि सानै सही यो अँध्यारोलाई सराप्नुभन्दा मैनबत्ती बाल्नु भन्छन् नि, भान्जीले पनि एउटा मैनबत्ती बालेर एउटा काम सुरु गर्नुभएको छ।
हजुर, हाम्रो दरबार मार्गमा पनि छ।
हाम्रो अहिले जुन सुरु गर्नुभएको छ यहाँदेखि दरबार मार्ग हुँदै भान्जीको यो कफी सप चाहिँ रौतहटसम्म पुगोस्,
Thank you मामा।
होइन, रौतहटसम्म पुगोस्, होइन होइन, उनले रौतहटमा गएर उखु बोकेको छ, चटपटे बनाएको छ, रोटी हालेको छ, होइन, गरिबसँग अगालो मारेको छ, सर्वहारा वर्गको मान्छे म हुँ भनेको छ, प्लानिङ एउटा घर पनि त्यहाँ बनाउने भनेको छ।
हजुर, हामीले प्लानिङ गरिरहेको छौँ रौतहटमा।
त्यो इच्छा पनि एलिजा भान्जीको सब पुरा होस् र ऋषिजीको पुरा होस्।
Thank you.
हाम्रो मेरो ऋषिजी ज्वाइँ साहब हो र उहाँहरूले जुन हिसाब किताबले दुःख गर्नुभयो, मैले अस्ति पनि भने, मैले देखेको छु ऋषिजीको पीडा, ऋषिजीले कसरी दुःख गरेको छ। त्यतिखेर यो क्यामेरा थिएन नि, ऋषिजीले त क्यामेरा कहिलेदेखि देखेको भनेर कल्पना गर्नुहोस् न। बिचरा पत्रिका लगेर यसरी बेच्ने, कालिस्तानमा बम खस्यो भनेर, अफगानिस्तानमा बम खसेको, कालिस्तानमा बम खस्यो भनेर कालिका स्थानमा, यहाँ मासतिर कालिका स्थान छ नि, त्यो भनेपछि ओहो भनेर मान्छेले किन्थे। त्यो पत्रिका कति थियो थाहा छ? 25 पैसा। अहिले त 25 पैसा देखिँदैन, पैसै देखिँदैन, 1 रुपियाँको नोटै देखिन छोडो, होइन। त्यसले गर्दाखेरि आज हामीले सत्ता जुन हिजो व्यवस्था परिवर्तन भयो, 2046 सालमा पञ्चायत ढल्यो, बहुदल आयो, त्यसले पुगेन। 52बाट जनयुद्ध सुरु भयो, 62मा आएर चाहिँ ठुलो आन्दोलन भयो, गणतन्त्र आयो, बहुदलीय व्यवस्था गयो, गणतन्त्र आयो, राजाहरू गए। तर आज ती सबै व्यवस्था फ्याँकेर पनि नि कुन व्यवस्था आयो त देशमा? आज यो सिंहदरबार जनताको सिंहदरबार होइन, देखियो। यहाँ भयभरका स्टन्ट देखाउनलाई हामीले विरोध गरे जस्तो हुन्छ। स्टन्ट देखाउनलाई यिनीहरूले के गरे भन्दाखेरि, अब यो कुरो त नगर्दा भएकै छैन, बुझाउनु त पर्यो, हामीले नै बुझाउनु पर्यो। भयभरका मन्त्रीका नम्बर दिए, सम्पर्क गर्नु है भनेर, है कहीँ फोन उठ्दैन। अहिले भर्खर मात्रै म घरबाट आउनुभन्दा अगाडि म अघि आउने थिएँ, मैले 3जना मान्छेको उद्धार गरेर आएको। एकजना कम्बोडियाको लास, कम्बोडियामा लास छ, त्यो लासको लागि पहल गरेँ। एकजना किडनीको लागि, एकजना दुबईमा फसेको मान्छेको लागि, 3जना मान्छे उहाँ पुगेको छ। अनि त्यो कम्बोडियाको लास भएका मान्छे एकजना चाहिँ लेखक हुनुहुँदो रहेछ चितवनको। मैले उहाँलाई सोधेँ, भोट चाहिँ कसलाई हाल्नुभयो तपाईँले भनेको, गणेश कार्की भनेको को हो? गणेश मोरङतिन होइन, अर्को गणेश के भन्ने यता गणेश पराजुली,
मोरङ 3, पराजुली, काठमाडौँ।
गणेश पराजुलीलाई भोट हालेको अरे। उहाँलाई फोन गरेको अरे, फोनै उठ्दैन अरे। भनेपछि त यो सिंहदरबार त उहाँहरूलाई अहिले त कस्तो भएछ तपाईँलाई थाहा छ? अमेरिकाको वासिङटन जस्तो भएछ त, भिसा लाउनु पर्ने भएछ सिंहदरबार। जनताको सिंहदरबार कहाँ पुर्यायो? र उहाँ आज 5 दिनदेखि ज्वाइँ बिमारी हुँदाखेरि उहाँले चाहिँ नि गणेश पराजुलीसँग याचना गरेको, भेट भएन। ज्वाइँ बिमारी भएर हस्पिटलमा हुँदा सहयोग हुन्छ कि भनेको, तर अब त्यो नभइसकेपछि अहिले ज्वाइँ मर्नुभयो, उहाँ लास ल्याउनको लागि मेरोमा पुग्नु भएको थियो, यहाँबाट नभएर। भनेपछि सरकार कहाँ रहेछ त? घन्टी कहाँ रहेछ त? घन्टी चाहिँ हो कि होइन? अब के गरेको छ भन्दाखेरि यहाँ भएभरका मान्छे यहाँ त कुरा गर्नु हुँदैन, फेरि मुख छाडिहाल्छ। बेत बसेका महिला हुन्छन् नि, बेत बसेका महिला नि राखेर मुख छाडिन्जेल पनि मुख छाड्ने, ए उहाँलाई काम गर्न नदिने, के अरे विरोध मात्रै गर्ने, भाँड्ने मात्रै। त राम्रो काम गर न, हामी सहयोग गरिहाल्छौँ होइन? मान्छेले राम्रो काम गरेको छ नि, सहयोग गर्न आइयो होइन?
हजुर हजुर, हो नि हो नि।
गर न, लगानी गर, मान्छेलाई रोजगारी देऊ होइन? त्यसले गर्दाखेरि मुलुक अहिले कहाँ पुग्यो भने अब यो जस्तो अहिले कफी सप खोलेको छ, यो कफी सप कमसेकम पनि यही कफी सप दिल्लीमा गएर हेऱ्यो भनेदेखि बस्ने ठाउँ हुँदैन, कन्ज्युमर छ, यहाँ कन्ज्युमर छैन। अब रोजगार 15 लाखलाई दिने भनेर एकातिर आउँछ, यिनीहरूको के आउँछ भन्दाखेरि सोसियल मिडियामा आज बालेनको बोल्ड डिसिजन भनेर आउँछ, 15 लाखलाई रोजगारी भनेर आउँछ। भोलिपल्ट फेरि के भनेर अनि स्क्रोल गर्नुपर्छ तलतिरपट्टि, श्रम मन्त्रीले के भन्छ भनेदेखि 11वटा अरू देशमा श्रम स्वीकृति दिने भनेपछि त 15 लाख तयार गरेर त्यहाँ पो पठाउन आँटेको छ श्रम स्वीकृति दिएर, यहाँ त रोजगारीको कुरै छैन। भनेपछि आम नेपालीको चाहना के थियो भन्दाखेरि पुराना राजनीतिक दलले रोजगारी दिएनन्, भ्रष्टाचार मात्रै गरे, युवा जति सबै विदेश पलायन हुनु पर्यो। यो भोट त उनीहरूले नि मजा गरेका छन्, भोट मात्रै बदलेको नि, पार्टी बदलेको छैन। यो कुरा बुझ्नुपर्छ साथीहरूले, भोट बदलेको पार्टी बदलेको छैन। अहिले रासपालाई गाउँमा सङ्गठन बनाउन मान्छे भेला हुन छोडे, पत्याउनै छोडे। किनभने कुनै पनि देशको प्रधानमन्त्री हेरेर त्यो देशको मान्छेले लगानी गर्छ क्या। एउटा आर्मी क्याम्पमा कर्नेल गुनाको आर्मी क्याम्प हुन्छ, सेनापति कस्तो छ त्यो हेरेर मान्छेले त्यहाँ कुरा गर्छ नि। देशको प्रधानमन्त्रीलाई हेरेर मान्छेले चाहिँ नि खरबौँ रुपियाँ लगानी गर्ने कि नगर्ने, या 1 रुपियाँ भए पनि लगानी गर्ने कि नगर्ने, विदेशी लगानीकर्ता आउने कि नआउने, नेपालमै भएका लगानीकर्ताले काम गर्ने कि नगर्ने भन्ने कुरा हुन्छ, हो कि होइन? जस्तो अहिले यो स्थिति कहाँ देखियो त? देखिएन। सुरुकै दिनमा मैले त भनेको थियो, सबैभन्दा बढी भोट हामीलाई सुकुहरूले हाले। सुकुको त सानो खपिसक्नु थिएन, यत्तिकै हात समातेर नि, र बालेनको हात समातेर यत्तिकै, रविको हात समातेर यत्तिकै, खुट्टा पनि ढोगेको छ त्यत्तिकै है, भोट हाले उफ्री उफ्री। सुकुका घरमा निलो झन्डा, निलो क्रान्ति, घन्टी। अरू पार्टीका मान्छे जाँदा घन्टी हल्लाएर जिस्क्याउँथे, अहिले त घन्टी साइसुई घन्टी त मन्दिरमा पनि घन्टी बज्न छोड्यो, मन्दिरका घन्टी पनि लगेछन् अहिले त मान्छेले हटाए घन्टी।
आजबाट मलामास पनि लाग्यो नि, आज मलामास पनि लाग्यो।
आजदेखि त त्यो बज्न पनि छोड्यो होइन, लाग्यो भनेपछि होइन। झापातिर त घन्टी चोर्न थालेछ, के हो यो मोलावास भनेको?
आजदेखि पूजा गर्नु हुँदैन के, आजदेखि गर्नु।
ए अब झापामा अहिले सबै मन्दिरका घन्टी चोरे अरे। घन्टी चोरे भनेको घन्टी एलर्जी भएर फ्याँके। घन्टी छैन अहिले झापामा मन्दिरमा। मान्छेलाई त्यो घन्टी यस्तो छ। एकजना मेरो दाई हुनुहुन्थ्यो है, मिङमिङ चाउचाउ भन्ने खोलेको थियो। त्यो मिङमिङ चाउचाउ डुबेर ब्याङ्कले घर जग्गा लिलाम गर्न ब्ल्याक लिस्टमा निकालेपछि नि विरक्तिएर चाहिँ नि दाई हिँडेको। अनि यो माथि डाँडामा पुगेपछि नि एकछिनमा खाउला, बिहानदेखि यहाँ साँच्चैको कुरा भन्दैछु, बिहानदेखि घरबाट विरक्तिएर हिँडेको मान्छे माथि डाँडामा पुगेपछि भोक लागेछ। अनि भोक लागेपछि नि सोधेछन् त्यहाँ रेस्टुरेन्टमा के छ खानेकुरा भन्दाखेरि चाउचाउ छ भनेछन्। चाउचाउ भन्ने बित्तिकै जुरुक्क उठेर हिँडेछन्, चाउचाउ त्यस्तो एलर्जी भयो। आज नेपाली जनतालाई घन्टी त्यस्तो एलर्जी भएको छ। घन्टी कति दिनमा भन्दाखेरि 50-52 दिनमा होइन। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहुन्छ नि, हामीले विरोध गरे जस्तो हुन्छ होला। विरोध त हिजो पनि हामीले नराम्रो काम गर्नेको गरेका थियौँ, आज पनि हामीले जे देख्यौँ विरोध गऱ्यौँ। हामीले उहाँहरूलाई भनेको थिएन नि पहिला गरिबका घरमा गएर डोजर लगा भनेर। अहिले तपाईँको यो बजारमा रङ गर्ने मान्छे भेटिँदैन, भारी बोक्ने मजदुर भेटिँदैन, घर बनाउने भडिया मजदुर भेट्न छोडियो। किनभने त्यो लेभलको मान्छेहरू त सबै त्यही टोलमा नै बस्थ्यो होइन। एकछिन त्यो टोल त्यहाँ बस्थ्यो।
के सोध्नु मलाई?
त्यसले गर्दाखेरि अब भान्जीले अहिले यो जुन गरेका छ, भान्जीले हेर्नुहोस् त रौतहटमा गएर घाँस सुद्धा काट्दिएको हो नि, होइन भान्जी?
हजुर होइन, त्यस्तो त्यस्तो त्यस्तो
घाँस सुद्धा काट्दिएको हो नि, होइन खेर होइन, काट्दिएको हो नि त, मान्छेको दुःख बुझेको हो नि त, बिउ उखालेको हो नि त। होइन होइन,
म नि गाउँमै हुर्केर आएको मान्छे हो, त्यस्तो लाग्दैन क्या मलाई, मैले गरेको हो,
एकछिन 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 गाउँमै होइन, एकछिन एकछिन म भन्दैछु त, त्यो भनेको के छ भने अनुभव, एकछिन एकछिन म भन्दैछु त, अनुभव लिएको हो नि त।
जनताको काम गर्यो नि।
एकछिन जनताहरूले कसरी काम गर्दै रहेछन् उहाँले गरे हेर्नुभयो नि त, हँसिया कसरी चलाउँदा रहेछन्, रोटी कसरी हाल्दा रहेछन्, जुलपी होइन, जुलपी अब ऋषिजीले नि यहाँ यस्तो एउटा विरासत छोडेर गएर जुलपी हालेको त देख्नुभयो नि तपाईँहरूले, चटपटे बनाएको काठमाडौँमा हो, धादिङमा हुर्केको मान्छेले साइकल कुदाएको हुँदैन क्या काठमाडौँमा, तर त्यहाँ गएर साइकल पनि कुदाउनु भयो नि त।
जनताको काम गर्यो, तेह्रथुममै गरेर आएको, जन्मेको मान्छे, त्यो ठुलो कुरै होइन नि, त्यो ठुलो कुरा
किनभने मान्छेको पीडा कस्तो रहेछ त साइकल कुदाउँदा, त्यो अनुभव गरेको हो नि त। एउटा नेताले अनुभव लिनुपर्ने लिएको हो नि त, हो कि होइन?
त पहिला गरेकै, गाउँमा हुर्केको मान्छे त पहिला गरेकै कुरा हो नि।
होइन, त्यसले
साइकल चलाउनु, घाँस काट्नु ठुलो कुरा
गर्दाखेरि तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, भान्जीले अहिले जुन काम गरेको छ, एकपल्ट देशभरि रहनुभएका विदेशभरि रहनुभएका, अब मलाई जहाँसम्म लाग्छ यो कफी सपमा जो पनि एकपल्ट आउँछ यो कफीको टेस्ट लिनलाई,
हजुर, नेपालमै फलेको
नेपालमै फलेको कफी होइन त्यो।
नेपालकै अर्ग्यानिक।
त्यसले गर्दाखेरि यो स्टार बोस होइन, स्टार बोस कफीको फलोस् फुलोस्। अब यसमा अलिअलि राजनीतिक कुरा पनि मिसाएर गरिहालियो। अब तपाईँहरूलाई अरू केही छ भनेदेखि सोध्नुहोस्।
होइन, हजुरले कफी लिनुभयो कि भएन त? यहाँको टेस्ट फरक छ।
भान्जीको हातबाट कफी नखाने आज तपाईँ,
होइन, कफी खाने अहिले एकछिनमा खाने
मामालाई कफी नखुवाउनु तपाईँले, रित्तै फर्काउने हो आज।
हो आउँदैछ,
होइन, कफी खाने।
खुवाउँछु नि, किन नखुवाउनु?
तपाईँले चाउचाउको कुरा गर्नुभयो कि हिजो मात्रै करेन्ट चाउचाउको प्रसङ्ग आयो नि, अखाद्य रहेछ, खान योग्य रहेनछ भन्ने।
लाली चाउचाउ, करेन्ट चाउचाउ,
त्यो करेन्ट चाउचाउको साउजीले गरेको लगानी थाहा छ नि तपाईँलाई? चुनावको बेलामा कहाँ कहाँ के के गरे
त्यो त मालपानी हो नि त,
मालपानी
हो?
मालपानी।
मालपानी मलाई थाहा छ, तपाईँले त्यतिखेरै भनेको त। तपाईँलाई अहिले मैले भने त, अहिले ठेकेदारलाई ल्याएर, ठेकेदारलाई पक्रेर ल्याएर गरे नि, दुईवटा ठेकेदारलाई गरेपछि अरू ब्याग बोकेर जान थालेछन्।
ए
ठेकेदारलाई, व्यापारीहरूलाई शेखर गोल्छालाई थुन्यो होइन, सुलभ अग्रवाललाई थुन्यो, दुईटालाई थुनेपछि नि अरू कसैलाई पनि नथुन्ने, उनीहरू ब्याग पुर्याउन थालिसके।
तपाईँको हकमा चाहिँ के छ त अनि?
यो त यस्तो भयो क्या, टोले गुन्डाको ताल भयो क्या देश।
तपाईँले चाहिँ करेन्ट चाउचाउ खानु भएको थियो कि थिएन?
मैले त खाएको थिएन।
खानु भएको थिएन। विशेष गरी होइन, करेन्ट चाउचाउ भनेको लेडिजहरूको चाहिँ एकदमै
भने स्वादै थाहा नपाइकन बन्द हुने भएन।
होइन, खै मैले त खाएको छुइनँ, छैन।
फेभरेट हो। खानु भएको छैन तपाईँले?
प्रसादज्यू, अब देशले नीति होइन तथा कार्यक्रम प्रस्तुत गरिसक्यो, संसदले पास गरिसक्यो, यो विषयमा पनि जाउँ। अध्यादेश 8-8वटा अध्यादेश पनि पास
एलिजाजीको पनि प्रतिक्रिया पाऊँ, दुर्गाजीको पनि प्रतिक्रिया पाऊँ।
केमा, के विषयमा?
अब सदनबाट नीति तथा कार्यक्रम पास भयो, के छ यो विषयमा?
अब स्टार बसको कुरा गरौँ, यो के अरे।
होइन, अब यस्तो छ, नीति तथा कार्यक्रम त यस्तो छ, यो सरकारको नीति तथा कार्यक्रम हो। सरकार भनेको कसको भने बालन सरकार, बालनजीको हो। बालनजीकोले प्रस्तुत गरेको कार्यक्रम भनेको नीति तथा कार्यक्रम राष्ट्रपतिले अब हाम्रो परम्परा संविधानले लेखेको कुरो उहाँले पढेर सुनाउनेमा बालनजी नै बस्नु भएन। नबसिसकेपछि अब भोलिपल्ट बालनजी आउँछन् भनेको लडाइँ नै जस्तो भयो। अब त्यहाँ गाली गलौज कस्ता कस्ता शब्द आए त्यो तपाईँहरूलाई थाहा छँदैछ। यो त आजसम्म इतिहासमा नभएको शब्द त्यहाँबाट आयो नि त, सदनबाट आयो। सदन त मालबजार जस्तो भयो,
मालबजार?
क्लियर। मालबजार अब हुन्छ नि त, अब मालबजार मालगाडी होइन, अब के भयो।
कस्तो मालबजार भनेको चाहिँ?
त्यसले गर्दाखेरि नि सबै कुरा भएको त्यहाँ, त्यो पर्टिकुलर यो भन्ने नभनौँ न, जम्मै कुरा त्यो विचित्रको कुरा क्या, त्यो खोजेर साध्यै छैन। पहिला जेसुकै भयो भने सांसद भनेको सभ्य हुन्थ्यो, दौरा सुरुवाल देखिँदैन, एउटा ज्ञान।